यतिखेर हाम्रो बिचमा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी हुन्छ। केसीजी, तपाईँलाई नेपाली भाषा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
अब टिकटक पछिको देशको राजनीति कता जाँदैछ मलाई बताउनुहोस्।
के हुन्छ भोलि, भोलि नै हामीले हेरौँला, अनुभव गरौँला नि। अहिले मैले के भन्ने कुरा भयो,
होइन, अहिले तपाईँसँग केही सूचना छैन। अब देशको राजनीति कता जाँदैछ? चाडबाड पछि दसैँ सकियो, तिहार सकियो, छठ आउँदैछ, अब राजनीति माहौल कस्तो हुन्छ देशमा, के हुन्छ?
यसै भन्न सकिन्न। नेपालमाथि देशी विदेशी सबै तत्त्वहरूले चाहिँ कालो बादल मडारिएको छ। अब यसै भन्न सकिन्न। नेपाली जनता सतर्क सचेत भएनन् भने 62-63को आन्दोलनको उपलब्धिमाथि कालो बादल मडारिएछ, समाप्त हुन सक्छ। सतर्क हुनुपर्छ।
होइन, टिकटक बन्दलाई तपाईँ कसरी लिनुहुन्छ? यो प्रधानमन्त्रीको कदम ठिक कि बेठिक?
त्यो टिकटकले त यति चाहिँ समाजमा भाँड भैलो चाहिँ यति चाहिँ एउटा गलत क्रियाकलापहरू भइरहेको थियो, यो त बन्द गर्नै पर्थ्यो नि।
टिकटक बन्दको आवश्यकता थियो।
अरू
टिकटक बन्दलाई किन नेताहरूले विरोध गरिरहेछन् त? काङ्ग्रेसकै महामन्त्री दुवै गगन थापा र विश्वप्रकाश शर्माले विरोध गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले विरोध गर्नुभयो नि त फेरि।
होइन, हामीले लोकतन्त्र ल्याएको थियौँ, तपाईँ हामीले लडेर र चाहिँ यसमा चाहिँ टिकटकको विरोध गर्न पनि पाइयो, समर्थन गर्न पनि पाइयो। कुनै विषयलाई हेर्ने चाहिँ आफआफ्ना दृष्टिकोण हुन्छन्, आफआफ्ना चाहिँ अब रुचिहरू हुन्छन्, चाहनाहरू हुन्छन्। त्यस कारणले अब समर्थन गर्न पनि पाइन्छ। टिकटक हटाएकोमा, टिकटकलाई चाहिँ बन्द गरेकोमा चाहिँ विरोध गर्नु पनि पाइन्छ। त्यो त स्वाभाविक कुरा हो। सबैले चाहिँ समर्थन गर्छन्, सबैले चाहिँ विरोध गर्छन् भन्ने कुरा त होइन।
त्यसो भए टिकटक बन्द गर्नु ठिक थियो, सरकारको कदम सही छ।
एकदम ठिक छ। टिकटकले त एकदम बदनाम गर्ने चाहिँ जे पाइ उही सारा विभिन्न खालका झौवाहरू, आवाराहरू, लफङ्गाहरूले जे पनि भन्ने, बिना आधारका कुराहरू गर्ने, अनेक खालका चाहिँ गतिविधि गर्ने। त्यस कारणले विकृति नै देखाएको थियो नेपाली समाजमा। त्यस कारणले यो सरकारले यो जुन टिकटक चाहिँ बन्द गरेको छ, अब यसलाई उपयोग गरेर गणतन्त्रको बदनाम गर्ने, लोकतन्त्रको बदनाम गर्नेहरूलाई रिस पनि उठ्यो होला, तर चाहिँ यो बन्द गर्नुपर्छ। असाध्यै चाहिँ भाँड भैलो जे पनि लेख्ने, जे पनि गर्ने, जे पनि बोल्ने, जे पनि भन्ने, त्यस्तो पनि हुन्छ र स्वतन्त्रता भनेको त। त्यस कारण टिकटक बन्द गरेकोमा चाहिँ हाम्रो पार्टी चाहिँ सहमत छ।
होइन, तपाईँको पार्टीले समर्थन गरेको छ टिकटक बन्द गरेकोमा, होइन? राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र निगलेले चाहिँ विरोध गर्नुभएको छ। उहाँले भन्नुभएको छ यो सरकारले निरङ्कुशता कदम चाल्यो।
ए नै, उहाँहरूको चाहिँ 30 वर्ष चाहिँ पञ्चायती व्यवस्था नि त तपाईँ हामीले बेहोरेर आएको हो नि त। उहाँहरूलाई त्यसैको झल्को लाग्यो होला, त्यो होइन। त्यो चाहिँ अब लोकतन्त्रको अर्थ जे पनि भन्नु, जे पनि गर्नु, अब त्यो होइन नि। त्यसका पनि पद्धति छन्, सीमा छन्, त्यसभित्र हो नि आफ्नो विचार राख्ने। अब उहाँलाई पनि चाहिँ लोकतन्त्र छ र चाहिँ यो टिकटक बन्द गरेर सरकारले बेठिक गर्यो भन्ने अधिकार त भयो नि उहाँलाई पनि। राजेन्द्र लिङ्गदेनलाई पनि त्यो अधिकार त प्राप्त भयो नि।
होइन, देशको छ नि जनताको सर्वे गर्ने हो भने टिकटक बन्द भएकोमा धेरैको समर्थन छ। तपाईँले हेर्नु भएको छ होइन, जनताहरू भनिरहेछन् टिकटक बन्द गरेर सरकारले ठिक गर्यो भन्नेहरू पनि छन्, विरोध गर्नेहरू पनि छन्।
हो,
तर अहिले आएर दलकै नेताहरू चाहिँ यो टिकटक बन्द भएकोमा किन विरोध गरिरहेछन् त? कारण त होला नि त।
दलका नेताहरूका आफ्ना चाहिँ गुटगत स्वार्थ छन्, व्यक्तिगत महत्वाकांक्षामा धक्का लागेका छन्। अब त्यो रिस फेरे होला नि।
किनभने हाम्रो देशमा सामाजिक सद्भाव बिगारेको छ टिकटकले, होइन, समाजलाई चाहिँ विभाजित बनाएको छ भन्नेहरू धेरै छन्। विकृति ल्यायो, विसङ्गति ल्यायो, नाङ्गापन छाडापनहरू आयो समाजमा, होइन? यसलाई रोक्नको लागि टिकटक बन्दै गर्नुपर्छ भन्ने एउटा दबाब त थियो, तर सरकारले टिकटक बन्द गरिसकेपछि फेरि विरोधको स्वरहरू बाहिर आयो।
हो हो। अरे ऋषिजी, सती प्रथा जस्तो कुख त्यस्तो गलत प्रथालाई चाहिँ बन्द गर्दाखेरि पनि विरोध आएको थियो। सती प्रथाका चाहिँ पक्षधरहरूले, दास प्रथाका चाहिँ पक्षधरहरूले दास प्रथा बन्द गरेकोमा हाम्रो संस्कृति बिग्रियो, हाम्रो परम्परा बिग्रियो, बाबुआले कमरा राखेर चाहिँ तिनको चाहिँ तिनीमाथि डजाइ गर्थे, शोषण गर्थे भन्ने पनि त थिए त। त्यस कारणले समाजमा चाहिँ कुनै घटना घट्छ, कुनै निर्णय हुन्छ, त्यसमा सबै सहमत हुन्छन्, सबै असहमत हुन्छन् भन्ने कुरा होइन नि। समाजमा द्वन्द्व हुन्छ, चाहिँ पक्षमा विपक्षमा भइरहन्छ। त्यस कारणले अब लोकतन्त्रमा तपाईँ चाहिँ नि समर्थन गर्न पनि पाइन्छ, विरोध गर्न पनि पाइन्छ।
लोकतन्त्रको सुन्दर भनेको त्यही हो,
हो त।
लोकतन्त्रको सुन्दरता
निरङ्कुश व्यवस्था के हुन्छ भने कि समर्थनै गर्न पाइन्छ, बाँच्नको लागि विरोध गर्ने हो भने मर्नुपर्ने हुन्छ, त्यस्तो होइन नि लोकतन्त्रमा।
होइन। लोकतन्त्रको कुरा गर्दाखेरि, लोकतान्त्रिक व्यवस्थाको कुरा गर्दा यो व्यवस्थामाथि पनि त प्रहार त भयो नि त। अब आन्दोलन गर्ने रे, राजावादीहरूले लोकतन्त्र फाल्ने रे, अब गणतन्त्र फाल्ने रे, राज संस्था फर्काउने रे,
त्यो खतरा छ। किनभने राजतन्त्र छँदाखेरि त्यसमा चाहिँ रजाई गरेकाहरूलाई त अहिले चाहिँ ठुलो समस्या छ नि। एउटा कुरा त्यो, दोस्रो कुरा लोकतन्त्र गणतन्त्र ल्याएकाहरूमा पनि अब राम्रो चाहिँ अब चरित्र भएन, राम्रो नीति भएन, राम्रो व्यवहार भएन, जनता असन्तोष छन्, जनताले दुःख पाइरहेका छन्। त्यसको चाहिँ एउटा प्रतिक्रिया पनि हो नि। यो लोकतन्त्रभित्र गणतन्त्रभित्र राज्यले सरकारले जे जनतालाई सेवा सुविधा दिन सक्नु पर्थ्यो उसका सीमाभित्र त्यो पनि गर्न नसकेको स्थिति छ नि। त्यस कारणले चाहिँ जनता आक्रोशित छन्, जनता चिडिएका छन्, जनता विरोध गरिरहेका छन्। त्यसबाट प्रतिगामीहरूले चाहिँ फाइदा उठाउन पाइन्छ, हिजोको गुमेको चाहिँ स्वर्ग फिर्ता गर्न सकिन्छ कि भनेर प्रयत्न चाहिँ भइरहेको छ।
त्यो सम्भव छ त? अब मङ्सिर 7बाट आन्दोलन सुरु गर्ने रे विभिन्न पक्षहरूले, विभिन्न समाजका छ नि व्यक्तिहरूले।
समाज चाहिँ शोषक र शोषित वर्गमा बाँडिएपछि त चाहिँ आन्दोलन त भइ नै रहेको छ नि पृथ्वीमा, यहाँ मात्रै हो र भइरहन्छ। उनीहरूको प्रयत्न भइरहन्छ नि, आफ्नो गुमेका अधिकारहरू, आफ्ना गुमेका अवसरहरू ती फिर्ता लिनको लागि त कोसिस त गरिरहन्छन् नि, सङ्घर्ष गरिरहन्छन् नि, चनाखो हुनु पर्यो नि हामी।
होइन, एउटा समूह छ जसले यो व्यवस्थामाथि प्रहार गरिरहेछ, एउटा शक्ति छ यो व्यवस्थालाई जसरी हुन्छ फाल्नुपर्छ भनेर लागिरहेछ नि त। अब त्यो सम्भव छ भन्ने कुरा मेरो।
यो त्यस्ता सम्भावनाहरू जहिले पनि चाहिँ भइरहन्छन् कि त्यो चाहिँ हामीले चाहिँ बुद्धि पुऱ्याएन, हामीले जनताका चाहिँ समस्याहरू, जनताका पीडाहरू सम्बोधन गर्न सकिएन भने त्यो स्थितिलाई असम्भव भन्नै मिल्दैन, गाह्रो छ नि, खतरा छ भनेको त्यही हो नि हामीले।
अब राजावादीहरूको भनाइ के छ भने सरकार हाम्रो कुराबाट डराएर टिकटक बन्द गर्यो भनेर उनीहरूले तर्क गरिरहेछन्।
त्यो पनि भन्न लोकतन्त्र छ र उहाँहरूले त्यो भन्न पाइयो नि। उहाँहरूको पञ्चायत व्यवस्थामा हामीलाई कति यातना थियो त्यति भन्न नि पाइँदैन थियो।
अब लोकतन्त्र नै जनताको छ नि, शासन पद्धतिमा गएन, जनताको चाहना अनुसार लोकतन्त्रमा काम भएन, गणतन्त्रमा काम भएन। गणतन्त्र आयो तर जनताको छ नि अवस्था परिवर्तन भएन नि त फेरि।
त्यो पनि सत्य कुरा हो, त्यो असत्य होइन, त्यो सत्य कुरा हो, असत्य होइन भन्नाको साथसाथै यो लोकतन्त्रलाई, यो गणतन्त्रलाई सिद्ध्याएर फेरि पारिवारिक शासन ल्याएर, फेरि हुकुमी शासन ल्याएर, फेरि फाँसी शासन ल्याएर अनि त्यहाँ चाहिँ जनतालाई राष्ट्रलाई सुख हुन्छ त? हुँदैन। त्यस कारणले यो लोकतन्त्रलाई चाहिँ प्रयोग गरेर यहाँभन्दा राम्रो व्यवस्था, समाजवादी व्यवस्था ल्याउनको लागि जनता सतर्क हुनुपर्छ, सङ्गठित हुनुपर्छ, आन्दोलन हुनुपर्छ। सत्ता र शक्तिमा बस्नेहरूले चाहिँ नि गरेका जो विकृति छन्, विसङ्गति छन्, त्यसलाई हटाउनुपर्छ। त्यसको लागि चाहिँ लोकतन्त्रको प्रयोग हुनुपर्छ। लोकतन्त्रले सिद्धिआएपछि तपाईँले अर्को योभन्दा राम्रो व्यवस्था कता ल्याउनुहुन्छ?
होइन, यो व्यवस्था चाहिँ जनताको लागि भएन, यो व्यवस्थामा लुटतन्त्र भयो अरे, लुटै लुट भयो अरे जताततै।
भएछ, त्यो त असत्य त्यो पनि होइन। तर तपाईँ चाहिँ नि अब त्यो लोकतन्त्र मचाउनेहरू, जनताको शोषण गर्नेहरू, भ्रष्टाचार गर्नेहरू, बदमासी गर्नेहरूलाई त जनता सङ्गठित भएर त्यो प्रवृत्तिको विरुद्धमा सङ्घर्ष गर्ने हो नि। अनि चाहिँ जब चाहिँ नि उल्टो मुख जान्छ, यो लोकतन्त्र बेठिक भयो, त्यसै कारण यो लोकतन्त्र ल्याउनेहरूलाई पनि सिद्ध्याउनुपर्छ, लोकतन्त्र सिद्ध्याउनुपर्छ, अनि चाहिँ निरङ्कुश शासन ल्याउनुपर्छ, पारिवारिक शासन ल्याउनुपर्छ। त्यसो त हुँदै होइन नि। यो लोकतन्त्रलाई प्रयोग गरेर जुन राज्यमा व्यवस्थामा देखिएका छन् विकृति विसङ्गति, त्यसलाई चाहिँ समाप्त पारेर हटाएर तपाईँ चाहिँ योभन्दा राम्रो व्यवस्था, समाजवादी व्यवस्था, सबैले खान पाउने, लाउन पाउने, न्याय पाउने त्यो व्यवस्था ल्याउनको लागि पनि यो लोकतन्त्र चाहियो त, जोगाउनु पर्यो त।
होइन, अब हाम्रो देशमा चाहिँ लोकतन्त्रको पक्षमा जनमत हुँदाहुँदै पनि जनताहरूको चाहना अनुसार नेताहरूले काम गरेन, सरकारले काम गरेन, त्यसैले अब व्यवस्था नै परिवर्तन गर्ने हो कि भन्ने जनमत पनि बढ्यो नि त फेरि।
त्यो त हरेक देशमा हुन्छ। बेलायतमा भएको थियो धेरैचोटि, फ्रान्समा भएको थियो धेरैचोटि, हाम्रै 7 सालमा पनि 7 सालमा पनि तपाईँ चाहिँ नि राणा सरकार गएपछि फेरि त्यो राणा शासन फिर्ता गर्नुको लागि चाहिँ नि ठुलो कोसिस भएको थियो, आखिर त्यो फिर्ता भएन, नेपाली जनतालाई मान्ने भएन। ठिक त्यस्तै तपाईँको चाहिँ नि राजतन्त्र गएपछि, पञ्चायत गएपछि फेरि त्यसलाई फर्काउनको लागि त कि त्यो राजतन्त्र पक्षधरहरू, पञ्चायत पक्षधरहरूले त निरन्तर प्रयत्न गरिराखेका छन् नि। त्यस कारणले त्यस्तो प्रवृत्तिलाई हामीले पराजित गर्नुपर्छ र राज्यबाट जो कुशासन भएछ, भ्रष्टाचार भएछ, लुटतन्त्र भएछ, त्यसको विरुद्धमा पनि सम्झौताहीन सङ्घर्ष गर्नुपर्छ जनताले। त्यस कारणले अब भ्रष्टाचार भएछ, महँगी बढेको छ, त्यसो हुनाले फेरि राजतन्त्र ल्याउनुपर्छ नेपालमा भनेर अहिले आएर राजतन्त्रले नेपाललाई जब चाहिँ जोगाउन सक्छ? जनताले नसकेको, जनताका जनप्रतिनिधिले नसकेको कुरा एउटा पारिवारिक शासन आएर त्यसले चाहिँ समाज बदल्न, समाजको रूप बदल्न सक्दैन। त्यस कारणले अब त्यो जुन कुराहरू अहिले हौवा खडा गरिएको छ त्यो यही व्यवस्थाभित्र बढी खान पाइएन, बढी फाइदा उठाउन पाइएन भन्ने तीहरू चाहिँ रोदन हो। त्यसलाई चाहिँ त्यसका भ्रममा चाहिँ नेपाली जनता पर्नु हुँदैन।
होइन, अर्को एउटा प्रसङ्गमा तपाईँलाई म लिएर जान चाहन्छु। हाम्रो देशमा तीन तहको सरकार छ, तिनै तहको सरकारले राम्रो काम गरेन, सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। अब तीन तहको सरकारको मूल्याङ्कन गर्दाखेरि राम्रो काम गरेको सरकार चाहिँ प्रदेश सरकार हो कि स्थानीय सरकार हो?
प्रदेश सरकार त चाहिँदै चाहिँदैन। यो बेकारको नेपाली जनतालाई भोगाएका हुन् नेताहरूले, गल्ती गरेका छन्, फसिया छ, राष्ट्र फसिया छ। यसमा माथि सङ्घ र चाहिँ स्थानीय तह चाहिन्छ, प्रदेशको त औचित्य नै छैन नि। त्यो त बेकारमा चाहिँ बोक्नको लागि बोकिया हो, बोकाइया हो। त्यस कारणले नेपाली जनता यसबाट पनि बढी चिडिया छन्। प्रदेशको अनावश्यक चाहिँ जुन खर्च छ त्यसको कुनै औचित्य छैन। त्यस कारणले स्थानीय तहलाई चाहिँ प्रदेशमा हुने खर्च चाहिँ दिनुपर्छ र प्रदेश चाहिँ खारेज गर्नुपर्छ। प्रदेशको औचित्य नभएको कुरा त यो 7-8 वर्षको अवधिमा नेपाली जनताहरूलाई स्पष्टै भइहाल्यो नि, कुनै औचित्य छैन। स्थानीय नगरपालिका गाउँपालिकालाई तपाईँ चाहिँ प्रदेशमा लाग्ने खर्चहरू त्यो त्यता दिनुपर्छ, विकास निर्माण गर्नुपर्छ, नियम कानुन बनाउनुपर्छ। त्यहाँ पठाउने जनशक्ति तपाईँ चाहिँ विदेश पठाउने होइन, त्यहाँ चाहिँ स्थानीय तहमा तपाईँ चाहिँ जनशक्ति पठाउनुपर्छ, राज्यले त्यतातिर ध्यान दिनुपर्छ। अब नेपाली जनताको असन्तुष्टि त एउटा यो अहिले त तपाईँ चाहिँ सङ्घीयताप्रति र खास गरेर चाहिँ प्रदेशप्रति पनि ठुलो असन्तोष छ जनताको।
त्यसो भए अब सङ्घीयता खारेज गर्नुपर्छ भन्ने पक्षमा तपाईँ?
प्रदेश चाहिँ हटाउनुपर्छ भन्ने राष्ट्रिय जनमोर्चाले आज भने हो र अब संविधान बन्दाका बखतदेखि लगातार भने हो, रिसल भने होइन। हामीले चाहिँ सङ्घीयता विरोधी भनेर धेरैले आरोप लाउँछन्, नेपालमा हुन्न भने हो नि। 2 दर्जनभन्दा बढी देशमा त सङ्घीय प्रणाली छ। नेपालको त के हो भने यहाँको अवस्थिति, यहाँको भूगोल, यहाँका नेता र शासकहरूको प्रवृत्ति, मनोवृत्ति यी सबै जोडेर हेर्दाखेरि तपाईँ चाहिँ नि सङ्घीय प्रणालीमा जाने त नेपाली समाज, नेपाल राष्ट्रको भूगोल, नेपालको संस्कृति, यहाँका शासक नेताहरूको प्रवृत्तिले पनि दिन्न नि। त्यस कारणले सङ्घीय प्रणाली नेपालमा हुन्न भने पो हो त राष्ट्रिय जनमोर्चाले सङ्घीय प्रणाली विरोधी भनेर भनिरहेको छ। अब अमेरिकामा सङ्घीयता हुन्न भनेर हामीले हुन्छ, अरू कतिपय देशहरूमा जहाँको भूगोल, जहाँको अर्थतन्त्र, जहाँका चाहिँ त जनताको चेतना, आवश्यकता, त्यहाँ जातीय बनावट, यी सबै हिसाबले कतिपय मुलुकमा त्यसको आवश्यकता छ, नेपालमा हुँदैन भने हो नि हामीले त।
तर सङ्घीयताको कुरा गर्दा, स्थानीय सरकारको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ होइन, प्रदेश सरकारको कुरा गर्दा यसको भूमिकाको कुरा गर्दाखेरि जस्तो भूकम्प गयो जाजरकोट र पश्चिम रुकुममा, तर पनि प्रदेश सरकारको प्रभावकारिता देखिएन त्यहाँ।
प्रदेश सरकारको तपाईँ चाहिँ नि सेवा सुविधा लिने, धाकधक्को लगाउने शासकको भनेर हिँड्ने न भयो। तपाईँ चाहिँ त्यो तपाईँ चाहिँ गाउँपालिका नगरपालिकालाई दिनुपर्छ पैसा, अधिकार, व्यवस्था सबै। प्रदेशको कुनै औचित्य छैन नि। प्रदेशले के गर्ने? त्यही तपाईँ बसेका काठमाडौँ चाहिँ महानगरपालिकामा प्रदेशका मन्त्रीहरूको, प्रदेशका सांसदहरूको के काम छ भन्नु त? बरु त्यही नगरपालिकाले गरेको छ, गाउँपालिका भएको ठाउँमा गाउँपालिकाले गरेको छ जनताको काम, राष्ट्रको सेवा। त्यति पनि सबैले बुझेका छन् नि। गाउँपालिका नगरपालिकालाई चाहिँ साधन स्रोतले सम्पन्न गर्नुपर्छ, त्यहाँ पठाउने कर्मचारीलाई सेवा सुविधा दिएर त्यहाँ अनिवार्य पठाउनुपर्छ। र तपाईँ चाहिँ प्रदेशमा हुने खर्च जति तपाईँ चाहिँ सबै चाहिँ गाउँपालिका नगरपालिका तल दिनुपर्छ र तपाईँ चाहिँ अब माथि केन्द्रीय सरकार छँदैछ। त्यसरी दुई तह मात्रै हो नि। यो चाहिँ जनता बढी चिडिएको चाहिँ तपाईँको चाहिँ यो अहिले अब यो सङ्घीय प्रणालीमा त जुन चाहिँ अनावश्यक खर्च चाहिँ नेपाली जनताले बोक्नु परेको छ, बेहोर्नु परेको छ, त्यसबाट नि जनतामा धेरै चाहिँ एउटा आक्रोश पैदा भएको छ। काम न काजसँग त चाहिँ प्रदेश राखेर मैले त सदनमा बोल्दा नि भने नि, सल्लाह गरौँ, हामीले नै यो बोके अनावश्यक यसलाई हटाउँ र तपाईँ चाहिँ नि स्थानीय तहलाई र बलियो पारौँ। केन्द्रको जुन सिंहदरबारको एपिसेन्टर छ खराबी हो, त्यसलाई हटाउँ। त्यसो भएपछि दुई तह भएपछि त हामीलाई एकदम देशको चाहिँ स्थिति, सामाजिक बनावट, भूगोल सबै हिसाबले गर्दाखेरि चाहिँ अब हामीलाई एकात्मक प्रणालीको विकल्प सङ्घात्मक प्रणाली होइन भनेर त राष्ट्रिय जनमोर्चाले त धेरै पहिलेदेखि भन्दै आएको छ। अहिले त्यो राष्ट्रिय जनमोर्चाको मतसित चाहिँ नेपाली जनमत धेरै बढेर गएको छ।
होइन, मेरो अर्को प्रसङ्गमा तपाईँलाई छ नि प्रश्नहरू छन्, किन भन्दाखेरि धेरै प्रश्नहरू छन् देशको बारेमा, राजनीतिको बारेमा, समाजको बारेमा, अर्थतन्त्रको बारेमा, कूटनीतिको बारेमा। चित्रबहादुर केसीजी, जाँदा जाँदै जस्तो जाजरकोट र पश्चिम रुकुमको जनताहरू अझै पनि धेरै समस्यामा छन्। उनीहरूको घर आँगनमा तिहारै आएन, उनीहरू पीडामा छन्, अस्थायी बसोबास खोजिरहेका छन्, अझै पनि कतिपयले टेन्ट पाएका छैन, तिरपालको अभाव पनि देखिन्छ। किन यस्तो भयो? राहतको समस्या पनि देखियो।
मैले गएर मेरो आँखाले हेरेर आएँ नि, जनताको चाहिँ जुन चाहिँ बिजोग छ र राज्यले चाहिँ कोसिस गरे पनि त्यहाँको जुन आवश्यकता हो त्यसलाई वास्तवमा चाहिँ राम्रोसँग चाहिँ परिचालन गर्न सकिरहेको छैन। अब अन्तको अरू देशका मान्छे ल्याएर गराउनु त होइन, नेपालीले नै गर्ने हो। त्यस कारणले धेरै त्यहाँ मान्छेहरू जाने एक किसिमले कसैलाई त त्यहाँ एउटा अब खेलकुद हेर्न गए जाने आउने काम पो भएको छ त। त्यस कारणले यथार्थ रूपमा चाहिँ त्यहाँ अब राज्यले त्यहाँ चाहिँ पैसा पठाउनुपर्छ, त्यस्तो दक्ष जनशक्ति पठाउनुपर्छ। उनीहरू त अब त्यो भैँचाले मर्नुभन्दा अब यो ठारले, यो जाडोले खान नपाएर, न्यानो लुगा नपाएर मर्छन्। राज्यले युद्ध स्तरमा त्यो चाहिँ जाजरकोट रुकुमका जनतालाई चाहिँ त्यो भैँचालो पीडित जनतालाई पुरै फोर्स त्यहाँ लागू गर्नुपर्छ, त्यहाँ जानुपर्छ सरकार। जान त धेरै गए, त्यहाँ गए, हेरे, आए। मैले पनि गएर त्यो दुर्दशा त सबै हेरेर आएँ। त्यस कारणले राज्यले सबै चाहिँ ध्यान त्यहाँ केन्द्रित गर्नुपर्छ भन्ने नै हाम्रो सुझाव हो।
होइन, सुझाव हो, तर पनि अब अस्थायी बसोबास त छिटो बनाउनु पऱ्यो नि त, होइन? जनताहरू त पीडामा छन्, चिसोमा छन्।
नै सबैतिर त्यो चाहिँ दबाब आएछ, राज्यले जति गर्न सक्यो सक्नु पर्थ्यो, राज्यले सकिराखेको छैन भन्ने कुरा त तपाईँ हामीले भनिरहेका छौँ। त्यो त राज्यले सबै फोर्स चाहिँ त्यहाँ लागू गर्नुपर्छ र अरू सबै कुरा छोडेर पनि ती जनताको बाँच्ने अधिकार कति जाडो छ त्यहाँ। म चाहिँ दिनको 2 बजे पुगेको थिएँ जाजरकोट, दिउँसै मेरो चाहिँ आँख कामे त्यहाँ, त्यस्तो जाडो छ दिउँसै। अब अहिले आजभोलि के भयो होला, ती चाहिँ चिसो ठाउँमा बसेका छन्, खानाको समस्या छ, ओढ्ने ओछ्याउनेको समस्या छ, औषधिको समस्या छ। त्यस कारण राज्यले अरू सबै छोडेर भए पनि त्यहाँ चाहिँ पुरै युद्ध स्तरमै त्यहाँ युद्ध पीडितका रूपमा जसरी चाहिँ राज्यले चाहिँ त्यहाँ सहयोग समर्थन गर्नुपर्ने हो त्यो त्यस रूपमा जानुपर्छ। कम चाहिँ अब ख्याल भयो त्यहाँ कम चाहिँ मेन पावर लाग्छ भन्ने कुरा त्यहाँ गएर हेरेरै हामी आफै पनि आयौँ। हाम्रो राज्य व्यवस्था सुशासन समितिका मान्यज्यूहरू जानुभयो, त्यहाँ हेऱ्यौँ। हामीले राज्यलाई त्यही सुझाव दिएका छौँ, जति गर्नुपर्ने हो सकिरहेको छैन, राज्यले चाहिँ अलिक जोड लगाउनु पऱ्यो, बलि ध्यान केन्द्रित गर्नु पऱ्यो त भनिरहेका छौँ हामी सबैले।
Thank you so much चित्रबहादुर केसी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
धन्यवाद।
यो हो नेपाली रेडियो